2010को ब्याक स्टेजमा आएकी छु र कम फलो मी। म तपाईँहरूलाई कन्टेस्टेन्टहरू जो अहिले कार्यक्रम सुरु हुन अब केही समय मात्र बाँकी छ, उहाँहरू तयार हुँदै हुनुहुन्छ र उहाँहरूसँग अब हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो पनि लाइभ हामी तपाईँहरूलाई सकेसम्म देखाउने प्रयत्न गर्दैछौँ। This is the door where they are just changing, but they have already changed, so let me enter. उहाँहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। हेलो एभ्रिवान, नमस्कार। Hello, we are live. अब हामी यहाँ लाइभ प्रस्तुत गरिरहेका छौँ नमस्ते लन्डन। सबैजना एकैछिन जस्तो अवस्थामा हुनुहुन्छ कृपया उठिदिनु होला। सबैजना कन्टेस्टेन्टहरू, 13जना कन्टेस्टेन्टहरू हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। प्लिज, तपाईँलाई थाहा छँदैछ समय एकदमै छोटो छ। सो हजुर हेर्दै हुनुहुन्छ नमस्ते लन्डन। आज हामी for the very first time in UK जुन मिस युके नेपाल 2010 अर्गनाइज हुन गइरहेको छ, यसको ब्याक स्टेजमा रहेका छौँ र I one of the contestant. Hello there, तपाईँको नाम अनि कन्टेस्टेन्ट नम्बर भनिदिनुहोस् न।
मेरो नाम Promila Gurung and I'm contestant number 11.
Contestant number 11 Pramila Gurung. So आज कस्तो फिल भइरहेको छ तपाईँलाई?
Excitement पनि, nervous at the same time. Hopefully nervousness पनि एउटा पोजिटिभ एनर्जी भइजाओस् स्टेजमा।
अनि आजको जुन यो बिग डेको लागि तपाईँहरूले कतिको प्रिपेरेसन गरिरहनु भएको छ?
प्रिपेयर त हामी सबैजना सबै छौँ, तर अब त्यहाँ स्टेजमा गएर कस्तो हुँदो रहेछ हेर्नुपर्छ।
र म यो क्वेसन फेरि सोध्न चाहन्छु, सोध्नु कि नसोध्नु, कस्तो, what do think who might bag the title?
Well, हामी सबैजनाले एकदम हार्डवर्क गरेको छौँ। सो अब त्यो त जनता जजले अब के भन्छ, that anyone is possible of winning, the best one will win. Me.
So let's see, who knows, you might be the होइन फर्स्ट मिस युके नेपाल। अब यहाँ हामी बिचमै छ होइन, जो पनि हुनसक्छ। So let's see what happens next. र उहाँले भन्नुभयो जस्तै जनताले पनि आज भोटिङ गर्न पाउनुहुनेछ र कसलाई चुज गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। Thank you so much and wish you all the very best.
Thank you, thank you very much.
Okay, so that's Pramila. र त्यसै गरेर अर्को एकजना बहिनी यता हुनुहुन्छ, एकदमै टिपिकल ड्रेस। ओके, नमस्कार।
नमस्ते।
Do you have your name and contestant number, please?
Sarala Thapa, contestant number 6.
Sarala Thapa. Sarala Thapa चाहिँ तपाईँको बारेमा भन्नुपर्दा I think you have done like RJ as well, होइन?
Well, मैले बिएबिएसमा युवा भाइब्स कार्यक्रम सञ्चालन गर्दै आइरहेकी छु।
What's the dress that you are wearing?
खासैमा यो चाहिँ मगरको पहिरन हो। हजुर।
So कस्तो छ आजको एक्सपेक्टेसन, कस्तो रहेको छ?
मेरो एक्सपेक्टेसन हाई छ। सबै हाम्रो कन्टेस्टेन्ट्सहरू एकदमै तयारी हुँदै हुनुहुन्छ। So we've all got potential, so राम्रै हुनुपर्ने।
र तपाईँलाई नि कस्तो लाग्छ? Do you have any particular or do you think you might win or कस्तो फिल भइरहेको छ?
मेरो अभियसली होप त विन गर्नु नै छ, तर अब हेर्नुपर्छ स्टेजमा गएर मैले कसरी पर्फर्म गर्छु। If I deserve to win, then मैले विन गरोस्, त if I don't deserve to win, then someone else will win. हेर्नुपर्छ।
र एउटा कुरा भन्न चाहन्छु, कुनै पनि कम्पिटिसनमा हार जित भन्ने कुरा हुन्छ नै होइन, र अवश्य पनि त्यो कम्पिटिसनमा भाग लिएपछि जित्ने त आशा गर्नुपर्छ, जित्नको लागि ट्राई पनि गर्नुपर्छ, तर त्यो टाइटल पाएन भनेर पनि हामीले we should not lose our hope होइन, त्यो भन्न चाहन्छु। Okay, wish you all the very best सरलाजी।
Thank you.
Right, आज हामी दर्शकबिन के गर्ने युकेको ठाउँमा यस्तो समय एक एक सेकेन्ड, एक एक मिनट, एक एक घन्टाको यहाँ पैसाको हिसाब हुने ठाउँमा हामीले चाहिँ एकदमै उहाँहरूलाई समयको छोटो पाबन्दीको कारण चाहिँ लाइभ नै कुराकानी गर्न लागिरहेका छौँ। तेजु गुरुङ हुनुहुन्छ। हेलो तेजु, कस्तो हुनुहुन्छ तेजुजी?
म एकदमै खुसी छु आज फाइनल भएकोमा, अनि एकदमै नर्भस पनि छु, तर होपफुली चाँडै प्रोग्राम सिद्धेर हामी फाइनल ब्रेथ लिन सक्छौँ।
आजको कार्यक्रमको केही जानकारी दिनुहोस् न। तपाईँ अब कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँलाई पनि केही थाहा होला कस्तो कस्तो सिक्वेन्सहरू रहेका छन्, कतिवटा सिक्वेन्सहरू रहेका छन्?
हाम्रो चारवटा सिक्वेन्स छ। एउटा चाहिँ हामी सुरुमा चाहिँ यो कल्चर हाम्रो देशको बारेमा देखाउन गइरहेको छौँ। हाम्रो सेकेन्ड राउन्ड चाहिँ हाम्रो मिस नेपाल युके लेखेको टप छ, जहाँ चाहिँ हामी त्यही देखाउन खोजेको हाम्रो यो चाहिँ के चाहिँ हो भनेर। अनि थर्ड राउन्ड चाहिँ हाम्रो साडीको सिक्वेन्स छ, अनि फोर्थ राउन्ड चाहिँ फाइनल चाहिँ हाम्रो ड्रेस, इभिनिङ ग्राउन्डको ड्रेस छ।
र तपाईँहरूमध्ये नै एकजना हुनुहुन्छ मिस युके नेपाल होइन, तर तपाईँको विचारमा चाहिँ कस्तो मान्छेले जितोस्? अब तपाईँले सायद एभ्रिबडी होप that अब मै जितौँ जस्तो त लाग्छ अभियसली, तर पनि कस्तो मान्छेले त्यो क्राउन पाओस् जस्तो लाग्छ?
मलाई लाग्छ कि हामी सबैजना यहाँ रुममा भएको, I feel like सबैजना डिजर्भ त्यो क्राउन, तर जुन चाहिँले क्राउन लिने होल्ड गर्ने चाहिँ एक्स्ट्रा बोझ पनि बोक्न सक्नु पर्यो, किनभने यो चाहिँ सानो मामुली यो कम्पिटिसन होइन।
होइन।
त्यसैले यो चाहिँ इयरको लागि हो र त्यो इयरको लागि आफ्नो यो जुन चाहिँ नेपाल देश हाम्रो, त्यो चाहिँ यहाँ युकेमा हामीले उनीहरूलाई देखाउनु पर्यो अरूहरूलाई पनि। त्यसैले I think person जुन चाहिँ यो होल्ड गर्ने छ त्यो चाहिँ एकदमै कन्फिडेन्ट हुनुपर्छ र एकदमै स्ट्रङ पर्सन हुनुपर्छ। Thank you.
Do you think you have that kind of qualities?
Definitely, of course.
That's the confidence. Wish you all the very best, Teju. All right, अर्को बहिनी हुनुहुन्छ, बसिरहनु भएको छ। I think उहाँ भावना लिम्बू के अरे, हो कि होइन बहिनी? Oh, I got it right. तर म चाहिँ उहाँहरूसँग त्यति साह्रो नजिकसँग त्यति घुलमिल हुने मैले मौका त पाएकी छैन, तर एक दुईवटा इन्टरभ्यूबाट म उहाँहरूलाई एक दुईजनाको नाम चाहिँ अलिअलि याद छ। भावनाजी, सो वाट्स गोइङ अन? कस्तो भइरहेको छ preparation?
I think it's going quite strong, and सबैजना is really helpful, and we're actually having fun today, so it's really good.
I would like to ask you the same question which I asked to Teju. जो मान्छेले, जो तपाईँहरूको साथीले क्राउन पाउनुहुनेछ, what kind of qualities she has to have? What do you think?
Well, I think the deserving candidate, like the winner, should be really strong from inside out. She should be independent and responsible towards the crown. She should show that she can become a better role model for the younger generation here in UK.
Okay, so दर्शकवृन्द, हामीले लाइभ प्रस्तुत गरिरहेका छौँ यो कन्टेस्टेन्टहरू जुन ब्याक स्टेजमा म पनि एकदम एक्साइटेड भइरहेको छु। ब्याक स्टेजमा उहाँहरू प्रिपरेसन भइरहेको छ, त्यही हामीले प्रस्तुत गरिरहेका छौँ। In your opinion, what is beauty? What beauty is?
Well, I believe beauty is defined by good nature and purity of soul. However, it is a state of mind of individuals' thinking, obviously. That's why I do believe in a saying, beauty lies in the eyes of the beholder.
एकदमै राम्रो एन्सर है। I'm really, really impressed. Well done and wish you all the very best, Bhavana.
Yeah, I'll try my best tonight.
Wish you all the very best. अनि हामीसँग हुनुहुन्छ निमेशजी, एकदमै अघिदेखि सब्रिना श्रेष्ठ जो अर्गनाइजर हुनुहुन्छ, एक्ट्रेस, मोडल, उहाँलाई एकदमै कपालमा एकदमै हेल्प गरिरहनु भएको थियो हेयर ड्रेसिङमा। अहिले निमेश भाइ चाहिँ यहाँ हाम्रो भावनाजीलाई प्रिपेयर गर्दै हुनुहुन्छ। हेलो, तपाईँको प्रिपरेसन कस्तो भइरहेको छ?
राम्रो नै हुँदैछ।
कतिको टायर्ड हुनुहुन्छ? सबैको पुरा मिलाउँदै हुनुहुन्छ?
टायर्ड त obviously नै हुन्छ, but I'm really happy and fortunate to be here and support all the ladies who are really talented and beautiful, and really proud to be a part of the team, and yeah, looking forward to the pageant. Yeah.
So what do you think? Do you have any particular deserving candidate or?
Well, I can't say at the moment because everyone's like really like good in their own way and talented in different ways. So yeah, let's see what happens tonight. Yeah, finger crossed.
Thank you so much and well done. That's really good job. I've been seeing you that he's been like हुन्छ नि अब अघिदेखि पुरा प्रिपेयर गरिरहनु भएको छ। र अरू कन्टेस्टेन्टहरूसँग हामी कुराकानी गर्न चाहन्छु। Would you mind if we talk to you?
No, the pleasure is mine, actually. I wouldn't mind.
Alright, so उहाँ चाहिँ अघि नै तेजुजीले भन्नु सक्नुभएको छ, सुरुको फर्स्ट राउन्ड हुनेछ कल्चरल ड्रेसहरूको, हाम्रो आफ्नै सांस्कृतिक वेशभूषाहरूको प्रदर्शनी राउन्ड हुनेछ। तपाईँको नाम and contestant number?
I'm contestant number, lucky number 7, and my name is Navina Gurung.
Okay, so नवीनाको preparation कस्तो भइरहेको छ?
अहिलेसम्म त एकदमै राम्रो भइरहेछ, राम्रोसँग प्रिपेयर भइरहेछ। अब it all comes down to that 3 or 4 hours. So
अनि प्रिपरेसन त भन्नुभयो एकदम गरेछ, तर प्रिपरेसनको कुरा गर्नुपर्दा कस्तो कस्तो कुराहरूलाई धेरै प्रिपरेसन गर्नुभयो तपाईँले?
कस्तो प्रिपरेसन भन्दा नि अभियसली आफ्नो जुन यो हामीले यतिका महिना जुन प्र्याक्टिस गरेर।